केपी शर्मा ओलीको विकल्प को भन्नुहोस् त मलाई,
केपी ओलीको विकल्पै छैन भन्ने ठाउँमा पुग्नुभयो तपाईँले।
देखाउनु न त छ भने। ए सधैँ यिनीहरूका मात्रै कुरा सुनेर नेपाली जनता चाहिँ मस्तोसँगले तपाईँको चाहिँ शिवरात्रिमा ताने चाहिँ त्यो गाँजा ताने जसरी चाहिँ ड्याम्म बाटोमा लडे जस्तै आम नेपाली जनता सधैँ लड्छन्, सधैँ यिनीहरूका कुरा सुनिदिन्छन्, पत्याइदिन्छन् भन्ने भ्रममा हुनुहुन्छ तपाईँ?
अनि गरिदियो त सर्वोच्चले, छोरा जन्मिसक्यो विवाह बदर गरिदियो भने, छोरो जन्मिसक्यो छोरी जन्मिसक्यो विवाह बदर गरिदियो, लागिसक्यो फेरि विवाह बदर भयो भनेर आफ्नो ठाउँमा फर्किसके।
गरिदिन्छ त। अनि त्यो सर्वोच्च अदालत चाहिँ कुन चाहिँ नैतिक धरातलमा उभिएको संस्था हो? होइन, यही अदालतको चाहिँ पृष्ठभूमि हेरौँ न। मैले तपाईँलाई अघि भने नि, गिरिजाले गरे ठिक, मनमोहनले बेठिक, न्यायाधीश तिनै होइनन्। तपाईँलाई के प्रचण्डको चाहिँ ग्याङ माओवादी जस्तो लाग्छ?
त्यही भएर माओवादी नाम परिवर्तन गर्ने भन्नुभएको छ त उहाँले। अब नाम परिवर्तनको प्रस्ताव गइसक्यो।
के गर्छन् अरे? खावादी राख्छन् अरे? नेकपा खावादी राख्ने रे?
अहिले नेपालको कम्युनिस्टको पारा देखेर माथि गएर कालमार्क्स हाँसिरह होला नि स्वर्गमा बसेर।
नेपालमा कम्युनिस्टै छैनन्, नेपालमा कम्युनिस्टै छैन त कहाँ छन् कम्युनिस्ट?
को छन् त नेपालमा कम्युनिस्ट?
कम्युनिस्ट त हो नि त, लुटेराहरू नि त यिनीहरू त लुटेराहरूको ग्याङ हो के, विदेशीहरूले खडा गरेको दलालहरूको ग्याङ हो, जुन ग्याङले मुलुक लुट्ने र जनता चुस्नेदेखि बाहेक अरू केही सोच्न सक्दैन। भनेपछि त्यही सूर्यको लोभले यसो गरेर उसो गरेर केही कुनै चाहिँ तरिकाले हडप्न पाइन्छ कि भन्ने हिसाबले छिरे होइनन् यिनीहरू। केपी शर्मा ओलीले अझै चाहिँ आँट गर्ने हो भने नि यी जो जो छन् नि मुखियादाहरू, यी सबैलाई पट्टा लगाइदिनुपर्छ।
माधव नेपाल समूहका मान्छेलाई
कालो पत्र बनाउँदाखेरि रोलरले त तपाईँको चाहिँ पिच पेल्छ नि, त्यसरी नै पेल्ने हो यिनीहरूलाई।
पटा लगाउने भने त्यो हो।
त्यो हो नि त। अनि त्यो माधव कुमार नेपाल भन्ने मुखियाचाले देशै विभाजन गर्नेमा सही गरे हो कि होइन? सङ्घीयताको चाहिँ आवरणमा कम्युनिस्ट पार्टीको महासचिव, मुलुकको सबैभन्दा ठुलो चाहिँ कम्युनिस्ट पार्टी त्यो बेलाको। अनि क्यान्टोनमेन्टका कुरा छन् नि 19 अर्ब। ए प्रचण्ड कहाँ चाहिँ बाहिर टेउटेउ गरे, यति बेला बाहिर केही समय चाहिँ छोडिदिया त, ए मलाई पो गाली गर्न, ल भित्रै खोरमै गएर गाली गरेर कति गर्छ त। ए यिनीहरूको अनुकूलतामा काम गरिदिनु पर्ने रे अब।
प्रधानमन्त्री भन्नुभएको छ, केपी ओलीले भन्नुभएको छ मैले त्यतिसम्म त गरेको छैन नि, धन्न होइन।
धन्न धन्न धन्न।
अर्को एउटा खरो कुराकानीको लागि हामी छौँ। विश्लेषक दिल्ली राम खनाल हामीसँग हुनुहुन्छ। खनाल सर, स्वागत छ।
हजुर धन्यवाद।
एकदम ठुलो ओली भक्त जस्तो, ओलीको प्रशंसक जस्तो मानौ दिल्ली राम खनालले नै काँध नबोक्ने हो भने केपी ओली पछारिन्छन् जस्तो काँधै गरम हुने गरी बोकेर हिँड्नु भएको छ, के हो यो?
मैले बोकेको छैन, यो गलत कुरा हो। कसले भन्यो? जस्तो मेरो अहिले चाहिँ के हो भन्दाखेरि, जस्तो ओलीलाई हटाएर ल्याउने कसलाई, कुन मुखियाचालाई ल्याउने भन्ने कुरा मात्रै हो। अनुहार त यिनीहरूको यही हो, मान्छे यिनी हुन्, बेउरा यही हो यिनीहरूको। अनि यिनीहरूलाई चाहिँ त्यहाँ बनाएर भोलि त चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ लफडा हुने भयो नि त, ओली हटाउन साथ अर्को आउँदा
होइन, हिजो त तपाईँको छिमेकी भन्ने छिमेकी हो केपी ओली भन्दाखेरि पनि हामीलाई कुटौँला झैँ गर्नुहुन्थ्यो नि त तपाईँ 2-4 महिना अगाडि।
होइन। त्यो सुन्नु न, तपाईँले अझै मेरो कुरो बुझ्नु भएन भने कि जस्तो ओलीलाई हटाइसके पछाडि आउने मुखियाचा मध्ये त यिनै हुन् नि त।
तपाईँ कसरी परिवर्तन हुनुभयो भन्न खोजेँ?
अनि भनेपछि हामीलाई लफडा पछि के पर्ने भयो जनतालाई भनेदेखि नि, जस्तो अहिले त जस्तो ओलीका पनि वरिपरि गतिला मान्छे कहाँ छन् र? 10 पुस्ता चाहिँ कुम्ल्याएको छ नि त यिनीहरूले अवैधानिक तरिकाले। छानबिनको दायरामा ल्याउँदा भोलि प्रचण्ड भयो भनेदेखि प्रचण्डका पनि अरूले चाहिँ फेरि सयौँ भ्रष्टाचारी थपिने भयो कि मुलुकमा, न धनाढ्यहरू थपिने भए, सम्पत्तिको स्रोत खोज्नु पर्दाखेरि दायरा बढाउनु पर्ने हुन्छ, सीमित साधन र स्रोत हुन्छन् राज्यसँग। त्यसो भए हुनाले ओलीलाई चाहिँ नहटाउँ, ओलीको विकल्प के त भन्ने कुरा हो मेरो
ए भनेको केपी ओलीको मायाले भन्दा पनि केपी ओली हटाएर ल्याउने अनुहार सम्झिँदा चाहिँ केपी नै ठिक भन्ने ठाउँमा तपाईँ लागे पुगे अहिले, त्यो हो?
कुरा, त्यही हो प्रश्न।
केपी ओलीलाई हटाएर ल्याउने अनुहारमा चाहिँ
विकल्प के त? केपी शर्मा ओलीको विकल्प को भन्नुहोस् त मलाई,
केपी ओलीको विकल्पै छैन भन्ने ठाउँमा पुग्नुभयो तपाईँले।
देखाउनु न त, छ भने को छ देखाउनु त।
होइन, संसदीय अङ्कगणितमा जसले 138 कटाउँछ त्यही हो नि केपी ओलीको विकल्प। फलानु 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 हुने, यो चाहिँ नहुने भन्ने हुन्छ र भने हुँदैन नि त।
ए यिनीहरू अब त्यो खेतीमा लागेछन् होइन, त्यो यो खेतीमा पनि लाग्न थाले
खेती होइन, संसदीय व्यवस्था भनेको जसले बहुमत पुर्याउँछ संसदमा त्यो प्रधानमन्त्री हुने त त्यो सामान्य नियम हो क्या, एकदम सामान्य कुरा हो नि यो त।
भनिसके पछाडि सुन्नु, त्यसो भने त यो सुन्नु न, त्यसो भने यो रिङबाट 3जना 4जना व्यक्ति त आउट हुनु पऱ्यो नि त। प्रचण्ड, बाबुराम, माधव कुमार नेपाल, झलनाथ खनाल, यो रिङबाट आउट हुनु पऱ्यो पहिले, अनि चाहिँ तपाईँको संसदीय अङ्कगणित सुरु गर्नु पऱ्यो।
उहाँहरू चाहिँ बस्नु हुँदैन त्यो रिङमा,
अनि कम्युनिस्टले यो संसदै मान्दैन त, अनि किन बस्नु पऱ्यो भने कि
त्यो कुरा त अहिले अप्रासङ्गिक हुन्छ। उहाँहरू यही संसदीय व्यवस्थामा हुनुहुन्छ।
कसरी? ए यिनीहरूले हिजो 10 वर्ष धनयुद्ध गरेर चाहिँ ड्याम ड्याम बन्दुक र बारुद चाहिँ पड्काउन्जेलसम्म चाहिँ जायज हुने होइन।
सुन्नु सुन्नु,
अनि तिमीहरू जेका लागि चाहिँ संसदीय अभ्यास गलत हो भनेर हतियार उठायो, त्यही चाहिँ ओलीले विघटन गरे। तिमीहरूको त चाहिँ नि योजना त पुरा भयो नि त भन्ने कुरा मेरो हो। अनि यिनीहरू यही संसदीय चाहिँ अङ्कगणितमा चाहिँ आउनका निमित्त अनि देशलाई झन् गन्जागोल, तपाईँको अस्थिरताको चाहिँ होइन, तपाईँको चाहिँ बन्दी बनाउनका लागि यिनीहरूले यो चाहिँ 17,000 मारे अरे।
के गरे? 63वटा ब्याङ्क लुटेको कारण के अरे?
होइन, जे भए पनि सुन्नु सुन्नु, अब त्यो संसदीय व्यवस्था स्वीकारे नि नस्वीकारे पनि उहाँहरू अहिले आउनुभयो, यही व्यवस्था अन्तर्गत निर्वाचन लड्नुभयो, निर्वाचित भएर संसदभित्र हुनुहुन्छ।
के का लागि लुटे अरे?
संसदीय खेलले कुनै अर्को व्यक्तिलाई प्रधानमन्त्री बनायो भने तपाईँलाई किन आपत्ति? केपी ओली नै निर्विकल्प हुन्, केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ भन्ने ठाउँमा तपाईँ किन
होइन, प्रधानमन्त्रीले तपाईँको चाहिँ सदन फेरि चाहिँ विघटन गरेर गए हुन्छ भने के? विघटन गरिदिए हुन्छ नि फेरि।
फेरि विघटनै गर्नु पर्यो केपी ओलीले?
अनि के गर्नु पर्यो त? किन राख्नु पर्यो यो सदन? यो सदनले तपाईँ हाम्रा चाहिँ यहाँ चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ जनताका समस्या कहाँ चाहिँ तपाईँको चाहिँ सम्बोधन गरेको छ मलाई बताइदिनुहोस् त।
अर्कोलाई प्रधानमन्त्री छोड्नुभन्दा फेरि विघटन गर्नु पर्यो प्रधानमन्त्रीले, त्यही हो, विघटनै गर्नु पर्यो संसदलाई।
विघटन त्यही हो, विघटनै गर्नु पर्यो।
तलमाथि if but comma full stop वरपर दायाँ बायाँ केही पनि छैन, विघटनै गर्नु पर्यो प्रधानमन्त्रीले।
आउँदैन हुँदैन हो नि।
कस्तो मोह हो यो केपी ओलीप्रतिको तपाईँको? यो त यसलाई त मोह भन्छन् भने
केपी ओलीका ठाउँमा सुन्नु न, केपी ओलीका ठाउँमा अहिले प्रचण्ड नै प्रधानमन्त्री थिए भने पनि म यही भन्थेँ फेरि।
प्रचण्डको विकल्प छैनै भन्नुहुन्थ्यो
होइन, छैन त हुने बाबा, यिनीहरू 4-5 जना मध्येकै हुन् त। यिनीहरूको चाहिँ रूप रङ आनी बानी बेहोरा थाहा छैन तपाईँलाई? यी कुन स्तरसम्मका चाहिँ निच हुन् भन्ने कुरो थाहा छैन? जुन चाहिँ नि धर्मावलम्बी महिलाको चाहिँ नि कोखमा 9-9 महिना चाहिँ नि बसेर चाहिँ नि यिनीहरू चाहिँ यहाँ जन्मिए, त्यही चाहिँ आमाको चाहिँ कोखमा लात हानेर चाहिँ धर्म बेचेर खाने यी यस्ता चाहिँ तपाईँका चाहिँ भस्मासुरको कुरा गर्न सकिन्छ भने के कुरो गरे तपाईँले?
केपी ओलीले।
यो व्यवस्थामा हुने भनेको यही हो। म त चाहिँ व्यक्तिका चाहिँ पछि नलागौँ, यो व्यवस्था तपाईँ हाम्रा निमित्त खडा गरेकै होइन। त्यसैले यो व्यवस्था चाहिँ उखेलेर जरैदेखि उखेलेर फाल्नुपर्छ नेपाली जनताले, त मात्रै तपाईँ हामी सबैको चाहिँ भविष्य चाहिँ सुमन्नत हुन्छ भन्ने कुरा मेरो हो।
अनि तपाईँ कस्तो सल्लाह दिँदै हुनुहुन्छ कि एकचोटि संसद विघटन गर्दा त तिमीले असंवैधानिक काम गर्यौ, गर्न नहुने काम गर्यौ, यो अधिकार प्रधानमन्त्रीलाई छँदै छैन भनेर पुनर्स्थापना गरे होइन सर्वोच्च अदालतले?
कसले भने? एकछिन, सर्वोच्च त्यो भित्रका खेल पनि
सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्यामा प्रधानमन्त्रीले गरेको कदमलाई असंवैधानिक भनिसक्यो, अनि फेरि गर भन्ने तपाईँले?
अब फुल बेन्च बसेर चाहिँ संवैधानिक गराइदिए भइहाल्यो नि भने के? जस्तो 5जना न्यायाधीशको न आयो, अब फुल बेन्च नै बसेर चाहिँ प्रधानमन्त्रीको चाहिँ कार्यकारी भएको हुनाले उहाँको चाहिँ निर्णय सही छ भनेर गरिदिए भइहाल्यो नि। यही अदालत होइन, मनमोहनले गरेको चाहिँ बेठिक, गिरिजाले गरे ठिक, सबै सिद्धिया त भस्मासुरहरूले। तपाईँले अदालतले न्याय दिन्छ भन्ने त भ्रममा हुनुहुन्छ अहिले। त्यहाँ फैसला गरिदिने हो, न्याय पाउनु कि नपाउनु के मतलब?
अब सुन्नु न, 11 गते सर्वोच्च अदालतले फैसला गर्यो, संसद पुनर्स्थापित गरिदियो होइन। त्यो आन्दोलनमा लागेका शक्तिहरू खास गरी प्रचण्ड, माधव कुमार नेपालहरूले
यिनीहरूलाई लाउन चाहिँ कसले लगाएको अरे सोध्नु न।
लड्डु खाइहाले।
लड्डु पनि अमिलो भएछ यिनीहरूलाई होइन,
के भएछ? 23 गते फेरि अर्को फैसला गरिदियो।
गरिदियो।
त्यो लड्डु चाहिँ अहिले निल्नु न ओकेल्नुको अवस्थामा उनीहरूलाई पुर्याएको हो कि भन्ने विश्लेषण पनि सुरु भयो।
हो,
त्यस्तै हो कि कस्तो हो? तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई?
हुने नि यही हो त। यसरी रुमाल लिइरहने के, हल्लाइरहने, मुलुकलाई तपाईँ चाहिँ नि कस्तो नि पेन्डुलम बनाउने के, कुरा बुझ्नु भएन?
लड्डु नपच्ने अवस्था पुग्यो हो अहिले
होइन, यिनीहरूलाई के के पत्तै नै घटनाक्रमले पुष्टि गर्दै जान्छ कि नातिनुहुन्छ।
23 गते।
यिनीहरूले देश र जनताका विरुद्ध जे जे अपराध गरेका छन् नि, यिनीहरू त लड्डु अमिलो मात्रै होइन कि, नआत्तिनु न।
के हो,
नेपाली जनताले यिनीहरूको हालत के गर्छन् हेर्दै जानु न, हेर्दै जानुहोस्।
के गर्छन् भन्नु त?
नमारी स्वर्ग देखिँदैन अरे कि, यिनीहरूका कुकर्मको फल हेर्दै जानु न। पाइ पाइ नेपाली जनताले छाला तर असुल गर्छन्। के कुरो गरे त मैले? ए सधैँ यिनीहरूका मात्रै कुरा सुनेर नेपाली जनता चाहिँ मस्तोसँगले तपाईँको चाहिँ शिवरात्रिमा ताने चाहिँ त्यो गाँजा ताने जसरी चाहिँ ड्याम्म बाटोमा लडे जस्तै आम नेपाली जनता सधैँ लड्छन्, सधैँ यिनीहरूका कुरा सुनिदिन्छन्, पत्याइदिन्छन् भन्ने भ्रममा हुनुहुन्छ तपाईँ?
त्यस्तो हुँदैन नि त।
त्यस्तो हुँदैन।
जस्तो अहिले चाहिँ 23 गतेको फैसलाबाट अचम्मको फैसला आयो फेरि। यो बिहे गरियो, छोराछोरी जन्मिसक्यो, विवाह नै रद्द भयो अरे नि त अहिले होइन? त्यस्तै होइन यो फैसला कि के हो?
यहाँ त कस्तो भयो भनेदेखि नि यो
छोराछोरी जन्मिसके, विवाह रद्द भयो, के गर्ने अब?
हुन्छ त। अब अहिले परिपाटी नै त्यस्तै छ। जस्तो के हुँदो रहेछ भने तपाईँको चाहिँ बडा रमाइलो कुरा निकाल्नुभयो तपाईँले। यो अहिले यो के भन्छ अरे सँगै बस्ने यो सेरोगेसी कि के अरे यो चाहिँ मिलेमतमा बस्छन् नि, यो लिभिङ टुगेदर भन्ने जुन छ नि, के भन्ने रे भनेदेखि तपाईँको एउटा चाहिँ महिलाले पारापाचुके गरेका छिन्, अनि अर्को पुरुषले पनि पारापाचुके गरेका छ आफ्नो श्रीमतीसँग।
होला लिभिङ टुगेदर होला।
अनि ती पारापाचुकेवाला चाहिँ श्रीमान श्रीमतीले चाहिँ घरजम गरेछन्। अनि भन्छन् के अरे भनेदेखि बेलुकातिर, हेर न तिम्रो छोरा र मेरो छोरा मिलेर हाम्रो छोरालाई भकुर्नुसम्म भकुरे भन्छन् रे। भन्नुको मतलब उनीहरू चाहिँ आउँदाखेरि एक एकवटा आफैसँग ल्याए।
बाउ अर्कै होइन, आमा अर्कै, अब पछि चाहिँ दुईजना जोइन्ट भएपछि चाहिँ आफ्नो सन्तान भयो कि तिम्रा छोरा र मेरो छोरा मिलेर हाम्रा छोरालाई पिटे भन्ने यस्तै हो। यहाँ हुने यही हो, कुनै पनि संवैधानिक धरातलमा उभिएको छैन यहाँ।
अनि गरिदियो त सर्वोच्चले, छोरा जन्मिसक्यो विवाह बदर गरिदियो भने, छोरो जन्मिसक्यो छोरी जन्मिसक्यो विवाह बदर गरिदियो, लागिसक्यो फेरि विवाह बदर भयो भनेर आफ्नो ठाउँमा फर्किसके।
गरिदिन्छ त। अनि त्यो सर्वोच्च अदालत चाहिँ कुन चाहिँ नैतिक धरातलमा उभिएको संस्था हो? होइन, यही अदालतको चाहिँ पृष्ठभूमि हेरौँ न। मैले तपाईँलाई अघि भने नि, गिरिजाले गरे ठिक, मनमोहनले बेठिक, न्यायाधीश तिनै होइनन्। अनि के बाँकी छ हाम्रो देशका चाहिँ संवैधानिक अङ्गहरू? पङ्गु बनाएनन्,
केपी ओलीले गरे फेरि बेठिक होइन?
ठिक गर्न त यिनीहरू मुखियाहरू आएकै होइनन्। मुखियाचारले ठिक गर्छन् ठिङरिङ्ग, त्यही हो।
कस्तो कस्तो लागेको छ तपाईँलाई? फेरि एमाले होला फेरि माओवादी होला भन्ने त कहिले कल्पना गरिएन होइन?
यिनीहरूलाई चाहिँ चिन्ता भनेको त्यही पार्टीको छैन।
भयो त अहिले।
यो जति चाहिँ यिनीहरू चाहिँ 2046 सालको तथाकथित भनिएको परिवर्तन पश्चात जति चाहिँ चिन्ता चाहिँ आफ्नो दलमा गरे नि, त्यतिको चिन्ता चाहिँ यो देश र जनताप्रति गर्दै भए के हुन्थ्यो यो मुलुक? गरेका छन्? अहिलेसम्म छैन। अहिले पनि त्यही पार्टीको चिन्ता छ। जुन देशका चाहिँ नि राज्य शासन सत्तामा पुगेका मुखियाचाहरूलाई देश र जनताको चाहिँ चिन्ता गर्नुको साटो दलमा चाहिँ तपाईँको चाहिँ दल र चाहिँ तपाईँको चाहिँ आफ्ना गुटका चाहिँ सीमित तपाईँको चाहिँ व्यक्तिहरूको चाहिँ मात्रै चिन्ता गर्छन् भने मुलुक समृद्ध अनि खुसी नेपाली अरे।
दल त के दल अहिले? दल दल होइन, दल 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 के अहिले तपाईँलाई खुच्चिङ भन्न मन लागेको छ? पूर्व एमाले र एमाले एमाले माओवादी माओवादी भएकोमा के छ तपाईँको?
अनि न यिनीहरू एमाले भने एकीकृत मार्क्सवादी लेनिनवादी अनि माओवादी भन्नुभयो नि, न यी माओवादी हुन् न यी मार्क्सवादी हुन् न त लेनिनवादी नै हुन्।
खुच्चिङ भन्न मन छ कि?
तपाईँलाई के प्रचण्डको चाहिँ ग्याङ माओवादी जस्तो लाग्छ?
त्यही भएर माओवादी नाम परिवर्तन गर्ने भन्नुभएको छ त उहाँले। अब नाम परिवर्तनको प्रस्ताव गइसक्यो,
के गर्छन् अरे? खावादी राख्छन् अरे? नेकपा खावादी राख्ने रे?
माओवादीको नाम परिवर्तन गरेर के राख्नु पर्यो? माओवादी राख्नु पर्यो,
खावादी नै त हुन् त यिनीहरू। के राख्छन् अरे अर्को?
नेपाली कम्युनिस्ट पार्टी राख्ने रे। नेपाल कम्युनिस्ट पार्टी राखे ऋषि कटेलको भइहाल्यो,
नेपाली कम्युनिस्ट। तपाईँले कुनै दिन यी मुखियाचारलाई भेट्नु भने प्रश्न गर्नुहोस्। अनि कम्युनिस्टले यो चाहिँ विश्व कम्युनिस्ट जुन क्रान्तिको एउटा इतिहास छ, लामो इतिहास, त्यो कम्युनिस्टको चाहिँ नि यो क्रान्तिको चाहिँ नि सुरुवात भएदेखि अहिलेसम्म आइपुग्दा कम्युनिस्टहरूले चाहिँ नि सङ्घीय प्रणाली अवलम्बन कहाँ कहाँ गरे मुखिया भनेर सोध्नुहोस् न। ल भन्नुहोस् मलाई,
त्यो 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 छैन।
देखाउनुहोस्, छ भने देखाउनुहोस्। कति हाँस्दा उनमाथि चाहिँ स्वर्गबाट चाहिँ कार्ल मार्क्स ठिक्क धन्धुकारी हो, मैले चाहिँ दास क्यापिटल लेखेको त तिमीहरूले मलाई नै बदनाम गराउनु पो, नेपालमा सङ्घीय चाहिँ प्रणाली अवलम्बन गरे होइन, थुक्ता हुन् माथिबाट।
अहिले नेपालको कम्युनिस्टको पारा देखेर माथिबाट कालमार्क्स हाँसिरह होला नि स्वर्गमा बसेर।
नेपालमा कम्युनिस्टै छैनन्, नेपालमा कम्युनिस्टै छैन त कहाँ छन् कम्युनिस्ट?
को छन् त नेपालमा कम्युनिस्ट?
कम्युनिस्ट त हो नि त, लुटेराहरू नि त यिनीहरू त लुटेराहरूको ग्याङ हो के, विदेशीहरूले खडा गरेको दलालहरूको ग्याङ हो, जुन ग्याङले मुलुक लुट्ने र जनता चुस्नेदेखि बाहेक अरू केही सोच्न सक्दैन।
अब यो एमाले र माओवादी भइसके पछाडि अब प्रचण्डसँग अभूतपूर्व प्रेम थियो माधव नेपालको होइन?
अहिले पनि छ, किन नहुनु?
छ अझै?
किनभने भेडा भेडासितै बाख्रा बाख्रासितै हो नि त
त मान्छेले शङ्का गरेका छन् एकदमै, यो अहिले माधव नेपाल समूह चाहिँ एमालेमा फर्किएको छ, त्यहाँनिर चाहिँ केही न केही षड्यन्त्र छ है, यिनीहरू त्यति सजिलो तरिकाले हामी एमाले भयौँ, केपी ओलीको माया लाएर, एमालेको माया लाएर, सूर्यको माया लाएर, जबजको माया लाएर आएका होइनन् है, प्रचण्डको एजेन्ट बनेर आएका हुन् भन्छन् कतिपयले।
त्यो। अनि प्रचण्ड चाहिँ कसको एजेन्ट त्यो पनि त बुझ्नु पर्यो होला नि त।
शङ्का गरेका छन्, के हो
पश्चिममा फिराएको चाहिँ एजेन्ट होइन प्रचण्ड। अनि यो जुन जुन चाहिँ सदनमा आयो नि एजेन्डाहरू, यी सबै प्रचण्डले चाहिँ बोकेर ल्याए होइन। जो आफूले आफूलाई चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको मसिया ठान्थ्यो नेपाली काङ्ग्रेस, त्यहाँको कपुत अर्को चाहिँ तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालाले उदार राष्ट्रपतिको चाहिँ लोभमा आफ्नो चाहिँ तपाईँको चाहिँ पार्टीको नीति विचार सिद्धान्त चाहिँ बागमतीमा फालिदिए होइन, तिलाञ्जली दिए होइन, ठुला कुरा गर्ने यहाँ। ल भन्नुहोस्,
भनेको शङ्का तपाईँलाई पनि छ। प्रचण्डहरू जति सजिलैसँग फर्किए नि एमाले भयौँ अब हामीले, किनभने सुन्नु फैसला अदालतले फैसला गर्दाखेरि पनि
यो यिनीहरूलाई चाहिँ 54 सालमा पार्टी फुट्यो, सुन्नुहोस्, अरू केही होइन, यो अदालत निर्वाचन आयोग आदि इत्यादि छोडिदिनु न, मोटामोटी भएको के मात्रै हो भने नि तपाईँको मैले आशय बुझिसकेको छु।
पक्नु नपक्नु प्रश्न सुन्नु न, पहिला प्रश्न सुनेर जवाब दिनु न, प्रश्न नसुनिकन कसरी जवाब दिनुहुन्छ भने तपाईँ?
जम्मा जम्मी के हो भनेदेखि 54 सालमा पार्टी फुट्यो, 56मा चुनाव हो नि, तपाईँको चाहिँ यत्र तत्र सर्वत्र मेची महाकाली चाहिँ जाँदा हुन्थ्यो चाहिँ माले पार्टीको होइन, मान्छे त जनसागरै ओर्लिन्थ्यो, तर त्यो शानदार सुन्ना सिट। अनि त्यहाँ हाम्रै झापामा पनि के हुन्थ्यो भने भोट कसलाई दिनुभयो भनेर सोद्धा सिपी मेनारीलाई, चुनाव चिन्ह चाहिँ के भन्दा सूर्य भन्थ्यो, तारो हो भन्ने थाहै छैन जनतालाई। भनेपछि त्यही सूर्यको लोभले यसो गरेर उसो गरेर केही कुनै चाहिँ तरिकाले हडप्न पाइन्छ कि भन्ने हिसाबले छिरे होइन यिनीहरू।
ए सूर्यको मायाले पो आएका हुन्।
कहाँ चाहिँ अब यो पार्टी सार्टीको माया। अनि समृद्ध मुलुक यहाँ अहिले यहाँ सामाजिक सञ्जालमा हेर्नु न, ऊ ओलीले बोलाएको बैठकमा भागै नलिने भन्ने कुरा गरे, किन अरे भने त पार्टी कार्यालयमा चाहिँ बोलायो नि त।
भेटिसक्नुभयो आज उहाँहरूले, धुमराईमा भेट्नुभयो, तर त्यो वार्ता सफल भएन।
त्यही अनि दङ्ग्या किन अरे? अनि यी पित बिनाका लोटा त्यसै भन्छु मैले यिनीहरूलाई, मलाई बताइदिनुहोस्,
पित बिनाका लोटा भनेको माधव नेपालहरू, केपी ओली पनि हो।
यी सबै हुन् त त्यहाँ जान्न भन्ने अनि किन गए अरे?
बालुवाटार जान्न भने हुन् उनीहरूले, धुम्बाराई जान्न कहाँ भनेका छन् र?
अनि
केपी ओलीले चाहिँ बालुवाटार बोलाएको, बरु केपी चाहिँ धुम्बाराईसम्म जानु पर्यो नि त आज।
होइन, उनी त पार्टी अध्यक्ष हुन जान्छन् नि, तर एउटा कुरो भन्नु, जस्तो सुखी नेपाली, म केपी शर्मा ओलीकै कुरा गरौँ है, म चाहिँ नि मुलुक बनाउन आएको भन्छन् केपी शर्मा ओली। पहिले आफू बसेको चाहिँ पार्टी कार्यालय त्यो मदन नगर छ नि बलको, त्यो पार्टी कार्यालय चाहिँ 72 सालमा भुइँचालोले भत्काएको हो, अहिलेसम्म आफ्नो बनाउन सकेका छैनन्, अनि यिनीहरूले तपाईँ हाम्रो बनाइदिन्छन्। कुन दुनियाँमा हुनुहुन्छ साथी?
आफ्नो पार्टी कार्यालय बनाउन नसक्नेले देश बनाउने भन्ने कुरा त कल्पनै नगरौँ होइन डिल्लीराम सर।
अनि यो कहाँको कुन कल्पनामा चाहिँ डुबेका छौँ हामी नेपाली जनतालाई, हेर्नुहोस् त। ल भन्नु न,
माधव नेपालहरू आए, अब त्यत्रो पुराना साथीहरू फर्किसके पछाडि हार्दिकतापूर्वक स्वागत गर्नु पर्यो, सम्मान गर्नु पर्यो, फेरि मिल्नु पर्यो। कता कता केपी ओली त बाटोमा नआइपुग्दै सबैको पद खोसेर खाइदिनु भयो त फेरि त्यो पनि गजब भयो
माधव नेपालले चाहिँ बाँकी राखेको थियो हिजो 15-15 वर्ष पार्टी त नि तपाईँको चाहिँ महासचिव भएर चलाउँदाखेरि कसको चाहिँ राजनीतिक भविष्य समाप्त पारे थाहा छ कि छैन? केपी शर्मा ओली म 14 वर्ष जेल बसेको यहाँ त्यहाँ भन्छन् नि। अनि घनेन्द्र बस्नेतको नाम सुन्नु भएको छ, नरेश खरेलको नाम सुन्नु भएको छ? यी बिचराहरू के छ, बिहान खाएर बेलुका के खाउँको स्थितिमा पुगेका होलान्, सम्झे यिनीहरूले?
होइन। खालि अहिले भन्दाखेरि चाहिँ माधव नेपालको समूहमाथि जे खालको डन्डा केपी ओलीले लगाउनु भएको छ
पट्टा लगाइदिनुपर्छ भन्छु यो समूहलाई त म त।
गजब भएको छ त्यो।
केपी शर्मा ओलीले अझै चाहिँ आँट गर्ने हो भने नि यी जो जो छन् नि मुखियादाहरू, यी सबैलाई पट्टा लगाइदिनुपर्छ।
माधव नेपाल समूहका मान्छेलाई
कालो पत्र बनाउँदाखेरि रोलरले त तपाईँको चाहिँ पिच पेल्छ नि, त्यसरी नै पेल्ने हो यिनीहरूलाई।
पटा लगाउने भने त्यो हो, रोलरले पेले जसरी पेल्नु पर्यो माधव नेपालका मान्छेलाई।
त्यो हो नि त, पेल्नै पर्छ यिनीहरूलाई।
यही त बढी भइरहेछ भन्छन् उनीहरू।
घटी भएको छ के बढी भएको छ अरे?
यस्तो गरेर अब हामी बैठकमै आउँदैनौँ।
नआए भइगयो नि।
केपी ओलीले पार्टी विभाजन गर्नतिर लाग्नुभयो, नेकपा भने त विभाजनै गर्नुभयो, अब रहेको सग्लो पार्टी
अनि त्यही माधव कुमार नेपालले सुन्नुहोस्, यहाँ पार्टी विभाजन गर्न लाग्यो अरे केपीहरूले। अनि त्यो माधव कुमार नेपाल भन्ने बुख्याचाले देशै विभाजन गर्नेमा सही गरे हो कि होइन? सङ्घीयताको चाहिँ आवरणमा कम्युनिस्ट पार्टीको महासचिव, मुलुकको सबैभन्दा ठुलो चाहिँ कम्युनिस्ट पार्टी त्यो बेलाको। ल हेर्नुहोस् त, उचित देश तपाईँको चाहिँ विभाजन गर्दा चाहिँ सबैले ताली पड्काइदिनु पर्ने बुख्याचालाई, अनि ओलीले चाहिँ पार्टी विभाजन गर्न खोजे, विघटन गर्न खोजे भन्दा चाहिँ किन रोइलो गर्नुपर्ने? अनि यो यी पार्टी तथाकथित पार्टी भनिएका छन् नि जुन जुन, यिनीहरूको काम के? सबैले सबैका पार्टी विघटन गरे हुन्छ।
अहिले केपी ओलीले चालेको कदम ठिक छ यसरी हेर्दाखेरि होइन। तपाईँ त अझ कम भयो भन्दै हुनुहुन्छ क्या, ठिक कम भयो पो भन्दै हुनुहुन्छ माधव नेपालहरूलाई गरेको।
हजुर, यिनीहरूको बेहोरा सम्झिँदाखेरि त नि म चाहिँ अहिले ओलीका ठाउँमा थिएँ भने नि अरू केही गरेर बालुवाटार प्रकरण चाहिँ नि बिउताएर त्यो भीमसेन थापालाई 20 मुद्दा बिउताइएको थियो नि, बालुवाटार तपाईँको चाहिँ प्रकरण बिउताएर नि पहिले चाहिँ के गर्थेँ म थाहा छ? डाइरेक्ट उनलाई गर्ने होइन, पहिले चाहिँ विष्णु भाइलाई गर्ने, विष्णु पौडेल के उनलाई पनि खाने, अनि त्यसपछि मैले मेरै चाहिँ विश्वास पात्रलाई त बाँकी राखिनँ नि, त कसै माकुने भन्ने क्रेन लाएर तानिदिइहाल्थेँ म त खोरमा, छाड्नेवाला थिइनँ। अनि क्यान्टोनमेन्टका कुरा छ नि 19 अर्ब, ए प्रचण्ड कहाँ चाहिँ बाहिर टेउटेउ गरे, यति बेला बाहिर केही समय चाहिँ छोडिदिया त ए मलाई पो गाली गर्न, ल भित्रै खोरमै गएर गाली गर कति गर्छ
दुईजनाको भेट दिल्ली बजारमा गराइदिनु हुन्थ्यो, गराइदिँदा राम्रो होला होइन।
है। एकै ठाउँमा राख्नु हुँदैन, एकै ठाउँमा राख्नु हुँदैन।
तपाईँको
दिल्ली बजार भन्दा पनि यिनीहरू त उपयुक्त ठाउँ अर्को देखाएको छु मैले, ऊ त्यहाँ तपाईँको चाहिँ चिडियाखाना छ नि जावलाखेलमा, त्यहाँ होइन त्यो यिनीहरूलाई राख्ने नि त्यो।
कहाँ भन्नुहोस् त? म भने त
अनि टिकट चाहिँ छुट्टै, प्रचण्डलाई हेर्न जाने 1000 रुपियाँ हुँदा खुसी भएर जान्छन् जनता, दाना पानी अलिकति चरा केराउ होइन भुटेको चाहिँ लगाइदिने गर्ने त्यही हो। अनि यी दुई खुट्टे पशुलाई कहाँ राख्ने त?
चिडियाखानामा चाहिँ राख्नु पर्यो, टिकट काटेर हेर्न जाने हो नि त्यहाँनिर।
टिकट काट्ने अनि हो नि। हालत यस्तो भएछ भन्ने अस्ति भने होइन, फेरि म क्रान्ति गर्छु भने होइन प्रचण्डले, ए मलाई धेरै चाहिँ नबिच्क्या फेरि क्रान्ति गर्छु, फेरि क्रान्ति गर्छु। क्रान्ति गरे भए त भइहाल्थ्यो नि, मान्थ्यौँ नि हामी पनि। हिजो 10 वर्ष चाहिँ भ्रान्ति गरेर चाहिँ लडाएको मचायो मुलुकमा, ए क्रान्ति के को क्रान्ति? क्रान्तिको परिभाषा के अरे? प्रचण्डलाई सोध्नुहोस् त।
होइन, धरातल छोडियो, फेरि पुरानै साथीहरूसँग बस्नु पर्यो, जानु पर्यो, भेट्नु पर्यो, भिज्नु पर्यो।
अनि पुराना साथी नै यिनको
म उहाँले त इमान्दारितापूर्वक भन्नुभयो, हेर्नुहोस् म त नढाँट्ने मान्छे, सोझो मान्छे, सत्य कुरा बोल्छु।
को सोझो? ए प्रचण्ड सोझो, कति हँस्या जतिकै सोझो रे।
प्रचण्डले भनेर सुन्नु भएको छैन? प्रचण्डले भन्नुभएको छैन त म त सोझो भन्नुहोस् न, लाटो भन्नुहोस्, अझ लाटो भन्नुहुन्छ उहाँले आफूलाई।
अँ सोझो। ए लाटो, अनि लाटाले कसरी कुन कुन चाहिँ यो मुलुकका लाटाले 17,000 नेपाली गिण्यो मलाई बताइदिनुहोस्। त्यसमा 5,000को चाहिँ जिम्मा फेरि कुन लाटाले लिँदो रहेछ भनिदिनु पऱ्यो नि त।
ढाँट्न आउँदैन, साँचो कुरा गर्छु भन्नुहुन्छ। पुरानो साथीलाई छोडेर अलिअलि गल्ती भएकै हो भन्नुभएको छ।
साँचो कुरा गरेर चाबीको पनि त कुरो गर्ला नि त फेरि शिवशक्ति सर। साँचो मात्रैले हुँदैन होला नि त, साँचो खोज्नु त चाबी पनि चाहियो होला। चाबी कता छ अरे? भ्याटिकन सिटीमा छ अरे कि कता छ अरे सोध्नु पऱ्यो नि। हिजो पो यी मुखियाचाहरूलाई तपाईँको चाहिँ नि त्यो सोनियाकालीन समय जुन छ नि कङ्ग्रेस आइले तपाईँको चाहिँ पश्चिमा जगतहरू चाहिँ कहाँ त्यहाँ राखेर चाहिँ यहाँ यिनीहरूले चाहिँ रडाको मचाए। अहिले त्यो अवस्था छैन नि त। अनि यिनीहरूलाई चाहिँ जसले चाहिँ बम्बा हानेको थियो नि हिजो, स्रोत बन्द भयो होला, अनि छटपट आएछन् क्या यिनीहरू, यता जाउँ कि उता जाउँ, उता जाउँ कि यता जाउँ।
सूर्य चिन्ह मेरै हो, सूर्य चिन्ह मेरो भएन भने आधी तुफान बेरी आउँछ भन्नुहुन्थ्यो प्रचण्ड। त्यो गोलाकारभित्रको हँसिया हतौडै राखेर हिँड्न थाल्नु भएछ फेरि, होइन?
यिनीहरूलाई त त्यो पनि सौभाग्यले प्राप्त भएछ भन्छु म। चुनाव चिन्ह सूर्य लिएर चाहिँ प्रचण्डले
सूर्य मेरो नभएदेखि आधी बेरी आउँछ, तुफान आउँछ भन्नुभयो नि त प्रचण्डले अस्ति।
अस्ति म मोरङ गएको थिएँ कि सुन्नु होइन, पूर्वमा त अस्ति आयो त एकपल्ट रातभरि हुन्डरी चलेर कम तनाव भयो त।
अहिले त कतिवटा तुफान आयो फेरि थाहा छैन।
दुई चारवटा चाहिँ छरछिमेकीका घरका चाहिँ त पुरानो चाहिँ रहेछन् है, छानै उडाइदियो नि। ए प्रचण्डले नपाएर पो रहेछ,
सूर्य चिन्ह नपाएर तुफान आएको रहेछ त्यो।
त्यही त त्यस्तो भएर छ होला।
तपाईँ हेर्नु न, यस्तो पीडामा भएको मान्छेलाई झनै धेरै पीडा हुने गरी बोलिरहनु भएको छ।
को होइन ए पीडा एकछिन एकछिन पीडा पीडा
अलिकति सहानुभूति दिनु पर्दैन मान्छेहरूलाई? हेर्नुहोस् त, पीडा
डेकेन्द्र थापा तपाईँहरू जस्तै पत्रकार होइन, जिउँदै यिनीहरूले खाल्टो खनेर पुर्दाखेरिको पीडा चाहिँ कसले बुझ्दिने नि? ए अरूका चाहिँ युद्धको क्रममा मारिए रे, अनि आफूलाई चाहिँ अलिकति के पीडा? ए त्यस्तो हुन्छ? ए तपाईँका सुन्नुहोस्, ए सुन्नु सुन्नु, मेरा छोराले तपाईँको चाहिँ साथीको चाहिँ पेन्सिल चोर्यो रे, चोरा सन्तान भनेर तपाईँले चाहिँ पानी खेदो गर्ने, अनि तपाईँका छोराले चाहिँ तपाईँको चाहिँ डट पेन चोर्दाखेरि ए होइन केटाकेटी मान्छे यस्तै हुन् नि खै बाबु ले ले भन्ने, चोरेपछि त चोरेकै हो नि, तपाईँकाले चोरे पनि चोरै हो, मेराले चोरे पनि चोरै हो नि, होइन र?
उहाँहरू हेर्नुहोस् त, हेर्नुहोस् न उहाँले,
ऐन नियम कानुन भन्ने कुरो सबैलाई बराबर हो कि होइन?
होइन होइन, उहाँहरू अहिले अप्ठ्यारोमा हुनुहुन्छ, थोरै सहानुभूतिका शब्दहरू तपाईँले राख्नु, हेर्नुहोस् त, सहानुभूति राख्नु पर्यो नि तपाईँ जस्तो मान्छेले।
अप्ठ्यारोमा कसले पार्यो? यी मुखियाचारको चाहिँ योजना कस्तो होइन होइन, के का लागि ए प्रचण्डमा कुनैलाई सहानुभूति राख्नु पर्यो नेपाली जनताले, के का लागि?
अनि जो चाहिँ पछारिएको छ उसैलाई गएर लात्तीले हान्ने त।
त्यो होली वाइन सुन्नु सुन्नुहोस्, हतियारका तस्कर सुन्नु सुन्नुहोस्, सुन्नु कस्तो के छ त सुन्नुहोस्, आतङ्क सुन्नु न सुन्नु मेरो कुरो सुन्नु सुन्नुहोस्, आतङ्ककारी गतिविधिमा संलग्न भएका आतङ्ककारीहरूको तपाईँ आत्मा जति सबै भ्याटिकनमा चाहिँ राखेर आउने, अनि तपाईँको चाहिँ हतियार तस्करको चाहिँ तपाईँको चाहिँ त्यो वीर्य र चाहिँ शुक्रकीट मिसाएको चाहिँ होली वाइन पिउनेका आत्मा के आत्मा हुन्छन् र के चित्त हुन्छ र दुख्नु?
माधव कुमार नेपाल भन्नु न, कहाँ सर्टकटमा नभन्नु न, रिस उठ्छ उहाँलाई, चित्त दुख्छ क्या त्यसो भन्दाखेरि। माकुने भन्नु हुँदैन, माधव कुमार नेपाल, माधव कुमार नेपाल।
ल भन्नुहोस् त।
अनि पछारिएको मान्छेलाई माथिबाट ठोके जस्तो नगर्नुहोस् न भनेको। उहाँहरू हार्नु भएको छ, पीडित हुनुहुन्छ, त्यस्तो डिप लभ अहिले छुट्नु परेको छ, ट्राजेडीमा हुनुहुन्छ नि त उहाँहरू, माधव नेपाल प्रचण्डहरू अहिले। अनि
अनि हामीले मिला भनेको थियो हिजो, हामीलाई सोधेर मिलाउने यी मुखियाचाहरू, अनि हामीलाई सोधेर फुट्याउने यिनीहरू, अनि यिनीहरूको ठेक्का हामीले लिदिनु पर्ने।
कति गाह्रो छ उहाँहरूलाई हेर्नुहोस् त। अहिले पेरिस डाँडाबाट बिदा भएर आइसक्यो, बालुवाटारमा आइज नै भन्दैन केपी ओलीले, कहाँ जाने, गाह्रो छ, अर्याल होटलतिर बसिरहनु भएको छ उहाँहरू।
पार्टी कार्यालय बनाए भइहाल्थ्यो भन्दैछु त मैले अघि, आफ्नै पार्टी कार्यालय बनाउनु यिनीहरूलाई चाहिँ फुर्सद छैन, अनि यिनीहरू कहाँबाट अनि देश चाहिँ बनाउँछन् भने कि? आफ्नै पार्टी कार्यालय बनाएर तपाईँको हो त्यसपछि मुद्दा हाले हुन्थ्यो नि त। पार्टी कार्यालय चाहिँ म चाहिँ महासचिव हुँदाखेरि बनेको हो, अब मैले पाउने कि ओलीले पाउने भनेर माकुनेले हाल्दा हुँदैन मुद्दा भने।
माधव कुमार नेपाल भन्नु न, माकुने नभन्नु कि, माकुने भन्यो भने रिस उठ्छ अरे उहाँलाई।
उनलाई के भन्दा खुसी छन् होइन, म उनको के चम्चा हो र झोले हो म? उनलाई के भन्दा खुसी हुने, के भन्दा चाहिँ चित्त दुख्ने, मलाई के सरोकार? आम नेपाली जनताले भनेको उनलाई चाहिँ माकुने नै भनेर चिन्छन्।
माकुने भने माधव कुमार नेपाल त भन्ने सर्टकटमा होइन। अब उहाँहरू त अहिले घरको न घाटको जस्तो अवस्थामा पर्नु भएको कि के हो त, के
त्यही त चिडियाखानामा दुई चारवटा चाहिँ नि त्यो राख्नुपर्छ कि त्यो हुँडार सुँडार त्यो स्यालहरूलाई चाहिँ राख्ने जुन छ नि हो त्यस्तै बनाएर राख्नुपर्छ भने तपाईँको त चिडियाखानाको आम्दानीको स्रोत राम्रो हुन्छ। जङ्गल फर्किन्छु भन्ने चाहिँ अभिव्यक्ति दिँदैछ नि प्रचण्ड, 2 वर्ष दारी नकाटिकन चाहिँ त्यहाँ राखिदिउँ त, ए प्रचण्ड हो यो, आहा 1000को ठाउँमा त 2000 तिर्छु भन्छन् मान्छेहरूले। आश्रोत बढ्छ भने कतिका घरबार उजाडे यिनीहरूले, ल भन्नुहोस् त। अनि अरूका उजाड्नेले अब घरका सबैको घरको न घाटको त आफू पनि हुनु पर्दो रहेछ नि त।
सुन्न, प्रचण्ड के भन्नुहुन्छ भने, प्रचण्डले सार्वजनिक रूपमा के भन्नुभयो भने माधव कुमार नेपालहरूलाई पिन्च पर्ने कुरा चाहिँ नगर्नु है भनेर उहाँले माओवादी केन्द्रका साथ कमरेडहरूलाई निर्देशन दिनुभएको होइन त।
माओवादी नै छैन नि त, यी खावादीहरूलाई के को माओवादी
उहाँहरू चाहिँ सकेसम्म एमालेलाई कब्जा गर्ने, नभए पनि विद्रोह गरेर चाहिँ हामीसँगै आउनुहुन्छ भनेर भन्नुभएको थियो।
कब्जा गर्ने।
यताबाट केही खण्डन मण्डन गरेका छैनन्। भीम रावलजी फेरि माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा गइरहनु भएको छ। यता चाहिँ केपी ओलीले हामीलाई पेले हेपे भनेर रुवाबासी गरिरहनु भएको छ। के हो यसलाई कसरी हेर्ने यो विषयलाई?
यो यस्तै हो, यस्तै हो। ओ हामी केटाकेटी हुँदाखेरि तपाईँको चाहिँ यता सिन्धुपाल्चोकतिर पऱ्यो, मेरो 5 साल हुँदै पछि माइग्रेट भएर झापा आइयो कि, त्यो बुधबार बुधबार चटक्कै देखाउँथे कि ए पैसा फेको तमासा देखो भन्दै, यस्तै हो तमासा। यिनीहरू देखाउने नै यही हो। योदेखि बाहेक यिनीहरूले चाहिँ नि यिनीहरूको सद्बुद्धि पलाउला कहिले र चाहिँ सुख शान्ति समृद्धि हासिल होला भन्ने नसोच्नुहोस्। 46देखि अहिलेसम्म हेर्नु त तपाईँको चाहिँ 30 वर्ष कटो कटेन। अब 30 वर्षसम्म यो शासन व्यवस्था रहेर यी मुखियादार रह्यो भने के भन्छन्? आज प्रचण्डले यसो भन्यो अरे, भोलि ओलीले त्यसो भन्यो अरे, देउबाले यसो भन्यो अरे, पौडेलले यसो भनो भनो भनो, अनि यही सुनेर बस्नुपर्ने तपाईँ हामी। ल हेर्नुहोस् त,
गरेको छैन भनेको भने होइन,
ननिष्ठ भनेको छ भनेको छ,
आज यस्तो भन्यो भोलि अर्कै भन्यो। फेरि
अर्कै भन्यो।
एउटा कुरा चाहिँ नि, जस्तो सर्वोच्चको फैसला आउने बित्तिकै पनि माधव कुमार नेपालले के भन्नुभयो भने केपी ओलीले हटाएर मेरो अध्यक्ष पद हट्छ र भन्दै हुनुहुन्थ्यो कि अघिल्लो दिन 23 गतिसम्म पनि।
त्यही त थियो नि अवस्था। यिनीहरू त तयारी कतिसम्म गरेका छन् थाहा छ? त्यो सदन बस्यो नि, सदन अदालतले यो बस है कुलङ्गारो भनेर भनिदिनु पर्यो। अब हेर्नुहोस् है, शक्ति पृथकीकरण हो नि त यो त। के गरेका छन् अघिल्लो दिनसम्म थाहा छ? यहाँ गाई सुनिन्छ नि त। कुनै पनि हालतमा हामीलाई हुँदैन भने त्यो ओलीलाई पनि चाहिँ छान्नु हुँदैन, त्यसै एक्सनमै चाहिँ गाह्रो छन्। तयारी के त्यो अदालतको फैसला छ्यास्स त आइदियो अनि हिस्सा हर्के हरिया दाँत।
ए
त्यति गर्दा पनि भीम रावल भन्ने अर्को चाहिँ नि,
सोधिरहेको थिएँ नि त भीम रावलजीले, प्रधानमन्त्री कुन पार्टीको, पहिला त्यसको जवाफ दिनु पर्यो अनि मात्र सदन चल्छ यहाँ भन्दै थिए।
त्यस पछाडि अर्को चाहिँ नि त्यो एउटा जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा सुन्नुभयो होला नि। अब अदालतले हामीलाई चाहिँ एकै ठाउँमा लगाइदियो, केपी शर्मा ओली चाहिँ नि नेकपा एमालेको अध्यक्ष, म उपाध्यक्ष। लाज शरम घिन नभएका मुखियाचाहरू हेर्नुहोस् त। मैले त सुरु सुरुमा त राम्रै लाग्थ्यो मलाई भीम रावल, एमसिसीको विरुद्धमा चाहिँ जुन चाहिँ यिनले चाहिँ होइन एउटा कार्यक्रम पनि चलाएर हिँडे नि त, अभिव्यक्ति दिइराखे होइन। यिनी नि तपाईँको चाहिँ उप तथा चाहिँ तपाईँको रक्षा हो कि के मन्त्री हुँदाखेरि एमसिसीको एउटा बुँदामा त यिनीहरूले चाहिँ अनुमोदन गरिदिएका छन्। 71 असार 31 गते हो कि 72 कति जस्तो लाग्छ मलाई, त्यो खोज्दाखेरि भेट्छु मैले। अनि यस्ता देशद्रोही
पहिला पहिला भीम रावल राम्रै लाग्थ्यो, अहिले लाग्न छोड्यो।
होइन। मलाई त्यो पाएदेखि त मैले तपाईँकै यो चाहिँ च्यानलमा मैले भनेको थिएँ कि थिइनँ, तपाईँले शीर्षकै राख्नु भएको थियो त भीम रावललाई पनि छाडेन दिल्लीराम खनालले भनेर, स्मरण छ?
तपाईँको जति नभए पनि धेर थोर छ।
त्यही भएर चाहिँ घोडताप्रे र ओखर खाने गरौँ, स्मरण शक्ति बढाउँ भन्छु म।
प्रधानमन्त्री चाहिँ कुन पार्टीको हो पहिला त्यसको जवाब चाहियो भन्थ्यो, कुन पार्टीको भयो अहिले भीम रावलजी?
त्यही त भन्दैछु त। यी यस्ता चाहिँ नि दुई कौडीका औकात नभएका यी सडक छापहरू, यिनीहरूका कुरा नगरौँ, केही कुरै नगरौँ यिनीहरूको।
केपी ओलीले सक्दो पेल्नै पर्छ, ठेल्नै पर्छ, ठोक्नै पर्छ भन्ने ठाउँमा तपाईँ अहिले पनि होइन स्पष्ट रूपमा केपी ओलीले हान्नै पर्यो,
त्यही हो, त्यही हो, प्रष्ट रूपमा त्यही हो, ठोक्नै पऱ्यो। होइन भने यत्रो लडाएको किन चाहिँ निकाले? यहाँ त अरूभन्दा पनि रमाइलो त अर्कोमा छ त शिवशक्तिजी। अदालतको फैसला त मान्दा रहेछन् नि होइन, त्यो चाहिँ किन माने थाहा छ? त्यो जुन करिब 2 महिना भएको थियो नि, पुनर्स्थापित सांसद भइसक्यो त्यो सेवा सुविधा त अलिअलि भए पनि हस्तान्तरण पायो नि। यहाँ हेर्दै जानुहोस् है, टेढेङ मेढेङ आदि इत्यादि केही भयो भने अर्जुन लामाको प्रकरणमा सभामुख चाहिँ नि तपाईँको चाहिँ अग्नि सापकोटालाई पनि ल थुतेर ल्यायो भनेर के गर्ने
त्यसलाई नै स्वीकार्नु पर्यो, सम्मानित अदालतको फैसलालाई स्वीकार्नु पर्यो होइन।
पऱ्यो नि। यिनीहरू त चाहिँ तपाईँको चाहिँ यो मार्तण्ड एन्ड कम्पनीहरू त हिजो चाहिँ पुनर्स्थापना भनेर ब्रुक ब्रुक चाहिँ हामी यहाँ छौँ भन्दै माथि गरौँ बसेको थियो नि।
सर्वोच्च अदालत जिन्दाबाद, सर्वोच्चका न्यायाधीश जिन्दाबाद भन्दै प्ले कार्ड बोकेर आयो नि 12 गते त साथीहरू सडकमा।
हो नि, हो हो त, हो नि,
अब अर्जुन लामा प्रकरणमा सभामुखलाई लिएर आइज थुतेर भनेदेखि के गर्ने? जिन्दाबाद लेख्ने कि मुर्दाबाद त्यहाँनिर लेख्ने?
हो, त्यही छ, त्यही हो, त्यही हो।
त्यो गाह्रो छ होइन उनीहरूलाई।
आफ्नो अनुकूल भए जिन्दाबाद
जिन्दाबाद अहिले मुर्दाबाद भनिसकेका छैनन्, स्वीकार गर्छु भने नि यिनीहरूले अहिले त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
भन्छन् यिनीहरूले, यिनीहरूले भन्छन् है, भन्ने मात्रै होइन, त्यो माइतीघर मण्डलाका चाहिँ त्यो रेलिङ सेलिङ पनि यिनीहरूले भाँच्छन्, किनभने यिनीहरू त ध्वंस गर्न आएका हुन् नि त, विदेशीले फालेको त्यहाँदेखि हड्डी चुस्नका लागि योभन्दा गतिलो काम गर्न आएका होइन नि त। त्यही भएर मैले के भने आतङ्ककारीहरूको चाहिँ राष्ट्र हुँदैन, धर्म हुँदैन, समाज हुँदैन, भूगोल हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, विशुद्ध यिनीहरू आतङ्ककारी हो।
अहिले केपी ओलीले ल माधव नेपालजी मिलेर जाउँ, अगाडि बढौँ, एमाले एमाले भइयो, सर्वोच्चले यसो गर्यो, आउनुहोस् फराकिलो मन गरेर जाउँ भनेर अङ्कमाल गर्नुपर्ने, रातो कार्पेट ओछ्याएर स्वागत गर्नुपर्ने छैन त्यसो भए होइन।
त्यसपछि होइन, फेरि त्यसरी पनि म गइहाल्दिनँ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ केपी ओलीलाई पनि चलाउनु त कुनै एउटा शक्ति छ नि त, माधव नेपाललाई पनि चलाउने शक्ति छ होइन, अब प्रचण्डलाई चलाउने शक्ति पनि छ। भनेपछि समग्रमा के हुन्छ भने बाहिरबाट चाहिँ हामीले हेर्दाखेरि पार्टी छुट्टा छुट्टै होइन, तर समग्रमा स्वयं नेपाली काङ्ग्रेसलाई चलाउने शक्ति पनि एउटै हो। शिवशक्तिजी सुन्नुहोस्, लो अब चाहिँ तिमीहरू मिलन भनौँ भने मिल्ने हुन्, लो अब चाहिँ भाँडभैलो गर भनेर भनिदिएपछि भाँडभैलो
होइन, मानव त्यो कुरालाई अहिले बिर्स्यौँ, त्यो कुरालाई बिर्सेर सबै आफ्नै बलबुताले अगाडि बढेका छन्।
त्यो त होइन। केपी ओलीलाई आफ्नो मालिकको आदेश चाहियो, रातो कार्पेट ब्याकुरेलाई त्यसले ओछ्याउनको लागि ओछ्याइदिएन त भन्नु पऱ्यो नि त,
होइन, त्यो कुरालाई बिर्सिने हो भने चाहिँ केपी ओलीले रातो कार्पेट ओछ्याउनु पर्दैन, किनभने प्रधानमन्त्रीले भन्नुभयो नि त यिनीहरूले सके मलाई के गर्ने रहेछन् भनेर प्रधानमन्त्रीले हिजो बोल्नुभयो नि होइन।
जरुरी छैन। तयारी गरिसकेका थिए नि त,
उनीहरूले सकेदेखि त साधारण सदस्यबाट निष्कासन गरे हुन्, गरि नै सकेका हुन् नि 4-4 पटक।
गरेकै हुन्। अनि फेरि के भन्दै जाने, जुन व्यक्तिलाई तपाईँको चाहिँ पार्टीको साधारण सदस्य पनि नरहने गरी कारवाही गरे,
अध्यक्ष कमरेड लाल सलाम भन्दै जाने।
शरम लाग्छ लाग्दैन मुखियाचारलाई? हो यही हो नेपालको राजनीतिलाई चाहिँ तपाईँको चाहिँ राजनीति लाजनीति भनेको यही हो।
केपी ओली भन्ने मान्छे हामीलाई चाहिँदैन भनेर त होला नि होइन, साधारण सदस्यबाट निष्कासन गरेको भने चाहिँ भएको छ नि त उहाँहरूले अहिले।
अनि किन चाहियो अरे त अहिले फेरि कसले?
माधव कुमार नेपालले, झलनाथ खनालले,
ए अनि होइन, हिजो साधारण सदस्य पनि नभएको व्यक्तिले के गर्ने अरे भने कि यिनीहरूको अनुकूलतामा काम गरिदिनु पर्ने रे। अब
प्रधानमन्त्री भन्नुभएको छ, केपी ओलीले भन्नुभएको छ मैले त्यतिसम्म त गरेको छैन नि, धन्न होइन,
धन्न धन्न धन्न
उनीहरूले त साधारण सदस्यबाट निकाले हुन्।
हो नि, यिनीहरू त केही पनि।
मैले त खालि जिम्मेवारी मात्र खोसेँ, इन्चार्ज खोसेँ, माधव नेपालको विदेश विभाग प्रमुख खोसेँ, भीम रावलको सुदूरपश्चिमको इन्चार्ज खोसेँ, अष्टलक्ष्मीको बागमतीको खोसेँ, बुच्चै बनाइदियो नि त बनाउनु त फेरि केपी ओलीले पनि।
अनि यिनीहरू त्यो पदमा रहँदा पनि के चाहिँ भूमिका निर्वाह गरेका थिए? आफ्नो गुट दह्रो बनाउनुदेखि बाहेक केही काम गरेका थिए? गुट अनि के हुँदो रहेछ देख्नुभयो होला नि, विकास किन भएन, समृद्धि किन भएन मुलुकमा भन्दाखेरि हरेक दल चलाउन पैसा चाहियो। अनि त्यो आफू चाहिँ नि अध्यक्ष भइसकेपछि होइन, अथवा पार्टीको प्रमुख भइसके पछाडि त अझ झन् चाहियो खर्च, मुलुकभरि त चाहिँ आफ्नो गुट चलाउनु पर्यो। अनि अर्को ध्रुवीकरण गरे आउँछ अर्को टिमले, उसलाई पनि पैसा चाहियो। अनि भागभन्डामा मन्त्री त पाउँछन् नि, जस्तो योगेश सरले छोडे, घनश्यामहरूले छोडे, यिनीहरू थोरै त नि त्यहाँ काम गर्न गए हुन् र। कहाँबाट व्हाइट बडी जहाज किने अरे लुट्नैसम्म लुटे, सुनकाण्ड खै कहाँ पुग्यो, जेलमै छन् कि छुटे। हो त्यस्ताका लागि आयो, गुड चलाउनका लागि। अनि बन्छ देश। त्यही भएर त मैले बारम्बार भन्ने गरेको छु, दलाल भगाउँ देश बचाउँ, अर्को उपाय छैन।
अहिले गजब भएको छ त्यो ती मान्छेहरूलाई केपी ओलीले डन्डा चलाएको तपाईँलाई आनन्द आएको रहेछ भन्ने कुरा बुझ्यो।
पुगेर डन्डै चलाएन नि त कहाँबाट आनन्द आउनु भने के?
थचक्क बसिसके उनीहरू, कुनै हालतमा मान्दैनौ, जाँदैनौ, स्वीकार दिँदैनौ भनिरहेछन् उनीहरूले।
त्यसरी हुँदैन। ल अहिले पनि जस्तो केपी शर्मा ओली प्रधानमन्त्री त सम्माननीय प्रधानमन्त्री होइन, मैले मान्छु त्यो पद त हो नि, तर यिनले के गरे थाहा छ कुकर्म? त्यहाँ तपाईँको चाहिँ नि पूर्वमा त्यो किराँती सभ्यताको चाहिँ नि त्यो एउटा प्रतीक छ कि वालुङ भन्ने, त्यो चाहिँ ढुङ्गा फुटाउनु यिनीहरूले चाहिँ नि कोसिस गरिरहेछन् होइन। भनिसके पछाडि यस्ता यस्ता व्यक्ति मुलुकमा प्रधानमन्त्री हुन्छन्। ल त्यो त चाहिँ भयो भयो प्रधानमन्त्रीज्यू, यति चाहिँ दुईवटा काम गर्दैनौ भने कि यति गर्दै भनेदेखि ल तिमीलाई चाहिँ यही व्यवस्था रहेछ होइन, फेरि पनि चुनाव भइदिएछ भने म पनि एक भोट हालिदिउँला। ल
के चाहिँ गर्नु पर्यो त्यसका लागि प्रधानमन्त्रीले?
बालुवाटार प्रकरण र तपाईँको क्यान्टोनमेन्ट प्रकरणमा यी दुईवटा चाहिँ नि हलगोरुहरूलाई ल्याएर त्यो चिडियाखानामा राखिदिएदेखि हुन्थ्यो भने अँ हाल्ने हो, मागेर हिँड्ने, प्रचार प्रसार पनि गरिदिन्छु ल,
त्यति गरे केपी ओलीलाई भोट हाल्ने, बेलराम खनालले भोट माग्नै हिँड्ने, देखाएर छाप झ्याप्पै हान्ने हो सूर्य चिन्हमा होइन।
अँ झ्याम्मै ल हानिदिने हो ल।
निर्वाचन क्षेत्र एउटै हो, तपाईँको भोट डाइरेक्ट केपीलाई नै जान्छ होइन।
होइन, केपी शर्मा ओलीको एकछिन सुन्नुहोस् है, केपी शर्मा ओलीको चाहिँ फेरि मतदाता परिचय पत्र जुन हुन्छ नि त्यो चाहिँ भक्तपुर जिल्लामा छ नि।
के होइन निर्वाचन क्षेत्र 5 नम्बर क्षेत्र उहाँको, उहाँ चुनाव त उहाँबाट उठ्नुहुन्छ नि जहाँ भए पनि।
चुनाव उहाँबाट चाहिँ ओली उठे पनि म हालिदिन्छु ल,
केपी ओलीले होइन, केपी ओलीले भोट महेश बस्नेतलाई हाल्ने, दिल्लीराम खनालले भोट केपी ओलीलाई हाल्ने, त्यसका लागि शर्त चाहिँ त्यति हो होइन,
हाल्ने शर्त चाहिँ त्यही हो, यी दुईवटा हलगोहरूलाई ल्याएर चिडियाखानामा सजाइदिनु पर्यो।
भोट माग्न पनि हिँड्ने।
त्यति गर्दादेखि हिँड्ने।
अब सरकार, नयाँ सरकार गठनको कुरा छ, माओवादी केन्द्रले खोइ समर्थन पनि फिर्ता लिने आँट गरिरहेको छैन,
खावादी केन्द्र भन्नु न, यो कस्तो हुँदो रहेछ भने नि
के हो यस्तो? सबैभन्दा मन नपर्ने मान्छे, किनभने यतिखेर प्रचण्डलाई यो संसारमा सबैभन्दा मन नपर्ने मान्छे त केपी ओली होला यति नै खेर होइन।
हो नि,
केपी ओलीलाई दिएको समर्थन पनि फिर्ता लिन आँट गरिरहनु भएको छैन, के छ त्यहाँभित्र?
त्यही होला नि त। खबरदार प्रचण्ड त दायाँ बायाँ टेढेङ मेढेङ हल्लिन्छस् भने मात्रै क्यान्टोनमेन्ट चिडियाखाना भन् तर्साइराखे होला नि त ओलीले पनि।
यो त एउटा गजबको कुरा छ नि। केपी ओलीलाई दिएको समर्थन फिर्ता लिन पनि प्रचण्डलाई एकदम गाह्रो छ।
क्यान्टोनमेन्ट
झलझली समर्थन फिर्ता भन्दा क्यान्टोनमेन्ट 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 हुन्छ क्या?
क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट
टोपबहादुरले भनिसके, हिसाब किताब हुँदैछ, खोज्दैछौँ त्यहाँ भन्दैछन् क्यारे होइन।
धेरैले भनिरहेछन्।
हुँदा हुँदा विप्लवले पनि खोइ 19 अर्ब भने क्यारे। अहिले त कतिजनाले खोज्ने हो, गाह्रो छ प्रचण्डलाई पनि।
हो, त्यसो भए हुनाले नि मैले के भन्छु, मुताको न्यानो भन्छन् नि बुढापाकाले, आफ्नो मातृभूमिका विरुद्ध विदेशीहरूले चाहिँ जुन चाहिँ दुरुपयोग गराएका हुन्छन् नि यस्ता बुख्याचाहरू, यिनीहरूको चाहिँ नि अन्त्य चाहिँ राम्रो हुँदैन कि। बुढापाकाहरूले केही हाम्रो गाउँठाउँतिर चाहिँ त्यो एउटा स्लाइङ वर्ड भन्छ नि, किरा पर मरुन् भन्छन् नि, हो यिनीहरू मर्ने त्यसरी नै हो। कहाँ सुखद अन्त्य हुन्छ त यस्ता अपराधीहरूको, हुँदैन नि।
के छ अब अन्तिम अन्तिममा कस्तो देख्नुहुन्छ तपाईँ प्रचण्ड, माधव नेपाल, उहाँहरूको बाँकी राजनीतिक भविष्य छैन अब बाँकी सिद्धियो?
मैले अघि नै भनिसकेँ, ए यी बुख्याचारको बारेमा धेरै नबोलौँ, त्यति गर्दादेखि हुन्थ्यो भनिरहेको छु। अझै पनि केपी शर्मा ओलीले यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो जुन छ नि, यो त ओलीको चाहिँ एजेन्डा होइन नि त। एजेन्डा त चाहिँ तपाईँको चाहिँ मार्तण्डहरूकै हो नि त। यसमा त सबैजना एकै ठाउँमा आयो नि त। हसुर नपाउँदाखेरि त यिनीहरूलाई चाहिँ देशै चाहिँदो रहेन रहेछ होइन। त्यसो भए हुनाले अस्ति पनि भनेको थिएँ, अघिल्लो कार्यक्रम पनि भनेको थिएँ, यो तिम्रो एजेन्डै थिएन प्रधानमन्त्री होइन, यो चाहिँ तिमीले चाहिँ नि पहिले प्रदेशसभा खारेज गर। त्यति गर्दाखेरि जनताको अपार समर्थन ओलीपट्टि जान्छ कि, अपार। किन भन्दाखेरि त तपाईँको चाहिँ 70 करोड 70 करोड 70 करोड गोकुल बास्कोटा उनले पनि भने नि त, यो त हामीलाई कसैले चाहिँ भारी बोकाइदिया हो, हामीले बोक्यौँ, सङ्घीयता काम छैन भनेर त चाहिँ नि अहिले गोकुल बास्कोटा शोकमा हुनुहुन्छ, उहाँको चाहिँ बुवाको होइन स्वर्गारोहण भएको छ, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। किनभनेदेखि एउटा पार्टी नीति विचार सिद्धान्त यस्ता चाहिँ आफ्नो ठाउँमा होलान्, तर मानवीय संवेदनशीलता भन्ने कुराहरू अरू कुराहरू हुन्छन्। त्यसो भए हुनाले आज पो तपाईँको चाहिँ नि बास्कोटाले चाहिँ सङ्घीयताको भारी हामीलाई कसैले बोकाइदियो, हामी बोक्यौँ, हामी त्यहीँ चुक्यौँ भने भोलिका दिनको त्यही पार्टीभित्रबाट तपाईँको चाहिँ नि यो धर्मनिरपेक्षता र गणतन्त्र पनि हामीलाई विदेशीले नै बोकाइदिएको भनेर चाहिँ भन्छन् यहाँ मान्छेहरूले, अब भन्छन्
यदि केपी ओलीले त्यो भारीलाई बिछाउने हो भने जय जयकार हुन्छ, केपी ओलीको पक्षमा माहौल जान्छ होइन त।
हुन्छ नि। त्यस पछाडि होइन पहिले धेरै गर्नु परेन, पहिले धेरै गर्नु परेन कि सङ्घीयता चाहिँ खारेज गरिदिए हुन्छ कि, आकस्मिक तपाईँको चाहिँ अहिले मन्त्री परिषदको चाहिँ बैठक राखेर निर्णय गरिदिए हुन्छ कि। राष्ट्रपति तपाईँ रबर स्ट्याम्प छँदैछन् मुलुकमा, ल हेर्नुहोस् त, अपार जनसमर्थन पाउँछन् केपी शर्मा ओलीले।
यस्तो मौका फेरि आउला नआउला होइन। केपी ओलीले अहिले यति चाहिँ गर्नु पर्यो भन्ने यहाँको सुझाव छ, यहाँको सुझावलाई धन्यवाद छ अहिलेलाई।
त्यस पछाडि सुन्नु न, त्यस पछाडि यी हलगोहरूलाई छ नि 19 अर्ब बालटार चिडियाखाना अनि अपार चाहिँ जनता नै तपाईँको चाहिँ नि खनिसकेपछि त कसको के लाग्छ, जनता जनार्दन।
ल हस् हस् हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
ल धेरै धेरै धन्यवाद सर तपाईँलाई पनि।
हस्, धन्यवाद धन्यवाद।